याद गर्नुहोस्, तपाईको इसेवा, खल्ती र बैंक अकाउन्ट बन्द हुन सक्छ। नेपालमा अहिले नेसनल आइडी सम्बन्धी नयाँ व्यवस्था लागू भइरहेको छ। यदि तपाईले आफ्नो नेसनल आइडी विवरण केवाइसीमा अपडेट गर्नुभएको छैन भने अब यो विषयलाई व्यवस्था नगर्नुहोस्। विशेष गरी डिजिटल वालेट प्रयोग गर्ने युजरको लागि एकदमै आवश्यक रहेको छ। यसको लागि अक्टोबर 17 सम्मको समय दिएको छ। समयमै अपडेट नगरेपछि तपाईको वालेट सिधै बन्द हुन्छ भन्ने चाहिँ होइन, तर ट्रान्जेक्सन वा केही सेवामा चाहिँ रिस्ट्रिक्सन आउन सक्छ। केही ब्याङ्किङ सेवाहरू बन्द पनि हुन सक्छ। अपडेट नगरे के हुन्छ यसको बारेमा केही न्युजहरू चाहिँ आएको छैन, तर अपडेट गर्नको लागि केही टाइम चाहिँ दिएको छ। यदि तपाईसँग परिचय पत्र अथवा एनआइडी कार्ड चाहिँ छैन भने तपाईले घरै बसेर फर्म फिलअप गर्न सक्नुहुन्छ। यो सम्बन्धी चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि हेर्नु भएको छैन भने माथि आई बटनमा आएको होला, चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने आत्तिनु पर्दैन, तपाईँ नेपाल आइसकेपछि अपडेट गराउँदा हुन्छ। आजको यो भिडियोमा म तपाईँहरूलाई इसेवा अथवा ब्याङ्कमा चाहिँ केवाइसी अपडेट कसरी गर्ने, आफ्नो एनआइडी अपलोड कसरी गर्ने त्यसको बारेमा चाहिँ बताउने छु। सबैभन्दा सुरुमा तपाईँले आफ्नो इसेवा एप्लिकेसनलाई ओपन गर्नुहोस्। सबैभन्दा टपमा तपाईँले एउटा सर्च बटन देख्नुहुन्छ, त्यसमा सर्च गर्नुहोस् एनआइडी भेरिफिकेसन। अब तपाईँसँग एनआइडी कार्ड छ भने यसमा क्लिक गर्नुहोस्, छैन भने नोमा गर्नुहोस्। तपाईँको फेरि पछि केही महिनापछि चाहिँ केवाइसी फेरि गर्न लगाउँछ। अब तपाईँले छ भनिसकेपछि चाहिँ तपाईँले आफ्नो एनआइडी कार्डको चाहिँ अगाडि र पछाडिको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँसँग कार्डको फोटो नहुन पनि सक्छ, किनकि कार्ड सबै प्रिन्ट भइसकेको छैन। यसको लागि तपाईँले चाहिँ अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको बोथ साइडको कार्डको फोटो आउँछ अनलाइनमा चाहिँ, तपाईँले त्यसलाई डाउनलोड गर्ने, स्क्रिनसट लिने अनि यहाँ आएर अपलोड गरिदिने। अब अनलाइनदेखि डाउनलोड कसरी गर्ने यो सम्बन्धी पनि मैले बनाइसकेको छु भिडियो, माथि आई बटनमा आएको होला, त्यो चेक गर्न सक्नुहुन्छ। तपाईँले बोथ साइडको फोटो अपलोड गरिसकेपछि तपाईँको डेटा चाहिँ अलरेडी यहाँ फिलअप भएर आउँछ। अब तपाईँ चेक गर्नु मिलेको छ कि नै होइन, यदि मिलेको छैन भने त्यसलाई एडिट गर्नु, यदि मिलिसकेको छ भने यसलाई सबमिट गर्नु, अनि तपाईँको यो भेरिफिकेसन चाहिँ पेन्डिङमा जान्छ। यसै गरी तपाईँले मोबाइल ब्याङ्किङबाट पनि आफ्नो ब्याङ्कको चाहिँ केवाइसी अपडेट गर्न सक्नुहुन्छ। तपाईँको ब्याङ्कमा चाहिँ एनआइडीको अप्सन होला, त्यसमा क्लिक गरेर आफ्नो इन्फर्मेसन फिलअप गरेर सबमिट गर्न सक्नुहुन्छ। अब यो सिस्टम चाहिँ सबै ब्याङ्कमा चाहिँ आइसकेको छैन, मैले चाहिँ कुन कुन ब्याङ्कमा आएको छ स्क्रिनमा राखिदिनेछु, त्यही अनुसार तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको ब्याङ्क चाहिँ परेको छैन भने केही दिन वेट गर्नुहोस् अथवा तपाईँ कुनै पनि ब्याङ्कको ब्रान्चमा गएर आफ्नो एनआइडी चाहिँ अपडेट गर्न सक्नुहुन्छ। तपाईँलाई आजको यो टेक अपडेट कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। Till then take care, bye bye.